हेलो गुड मर्निङ सबैजनाले चाहिँ आज देख्न सक्नुहुन्छ हाम्रो पछाडि यहाँ अङ्गुर छ। सब आज चाहिँ अङ्गुर टिप्ने कार्यक्रम भइरहेको छ। सबैजनाले एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ए राता मकै अङ्गुरको झुप्पै झुप्पा हेर्नु त त्यहाँनिर झुन्डिरहेको छ पुरै, सब देख्न सक्नुहुन्छ। अङ्गुर यहीँ झुन्डिरहेको छ, सब पाक्छ। यो चाहिँ सब्सक्राइबरको घरमा एक एक झोला आउन सक्छ। हेर्नुहोस्, जसले सब्सक्राइब गर्छ त्यसले। यहाँ देख्न सक्नुहुन्छ हाम्रो गार्डनमा यहाँ अनारहरू पनि पुरै फलिरहेको छ लट्टम्मै लाएर। सबभन्दा स्पेसल कुरा गाइज हेर्न सक्नुहुन्छ यहाँ आँप। को कोलाई आँप मनपर्छ? अर्को शनिबारमा टक्क लाएर टिपेर नुन खुर्सानी साँधेर हामी खाना गइरहेको छौँ। जसले सब्सक्राइब गर्छ त्यसको भागमा एक एक किलो आँप। को को खान जाने हो नेक्स्ट ब्लगमा, ल भन्छ है सबले। ल मलाई देखाउन राम्रोसँग देख्न सक्नुहुन्छ हामी चाहिँ अङ्गुर टिप्न लागेको छौँ।
त्यहीँ छ भेट्नु।
जब एउटा आँपको बोट देखाएर गफ हानेको यो पनि नाखे भाइ जस्तै हो भनेर भन्नेहरूको लागि मैले पुरा सबुत देखाउँदैछु। हामीसँग आँपको बगैँचा छ, हेर्न सक्नुहुन्छ यहाँ आँप कति फलिरहेको छ यसमा लटरपे। अर्को बुट पनि हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ हेर्नुहोस् लटरमे आँपको बुट त छैन मभन्दा अर्को, तर आँप भनी छ एकदम धेरै। देख्न सक्नुहुन्छ गाइस हाम्रो बगैँचामा जसले सब्सक्राइब गर्छ त्यसको भागमा एक एक किलो आँप टक्क लाएर देख्न सक्नुहुन्छ। पुरै हाम्रो यो पुरै बगैँचामा तपाईँले खाएर पनि खान सक्नुहुन्न एक जुनीमा, तपाईँको सात पुस्ताले मिलेर पनि। वा तर यो सब आँप कसले फलायो भनेर हेर्न चाहनुहुन्छ भने हाम्रो दाइ हुनुहुन्छ, हेर्नु दाइ यता राई भनिदिनु। उहाँ चाहिँ हो हाम्रो रिखु दाई। अब भेलु बाजे पछिको अर्को भाइरल बाजे रिखु बाजे आउन सक्नुहुन्छ। यहाँ हेर्नु पुरै तरकारी एकदम फलाउन सक्नुभएको छ हाम्रो दाइले, सब पुरै भोज भतेर पुरैलाई पुग्छ, सिर्फ यहाँ मासु फल्दैन। तर ठिक छ, मेरो बिहेमा यदि खाना आउनुभयो भने कोही पनि भोज सब तरकारी पुग्छ, मासु चाहिँ छुट्टै हुन्छ अलगबाट। हाम्रो नेक्स्ट ब्लगको लागि देख्न सक्नुहुन्छ अब यो आँप खाएको भिडियो आउँदैछ। हेर्नु गाई कति रसिलो छ टक्क लाएर। हामीले अब आँप टिप्दैछौँ। यो को कोलाई खान मन छ, नेक्स्ट भिडियोमा आउन मन छ भने सबले भन्न सक्नुहुन्छ। हामीले आँप टिपिराखेको छौँ। हेर्नु यहाँ बुट हेर्नु आँप कति फलेको छ माथि, सब तपाईँले देख्न सक्नुहुन्छ। गफ हाने जस्तो चाहिँ नभन्नुहोस् गाइज, टक्क लाएर सपोर्ट गरिदिनु पऱ्यो अरूभन्दा गाइज। म नाखे भाइ जस्तो गफाडी पनि होइन गाइज। ल हाम्रो टक्क रिखु दाइ चाहिँ आउनुभएको छ। अब हामीले यो टिपेको आँप खानालाई टक्क लाएर देख्न सक्नुहुन्छ। हामीले आँप यत्रो टिपिसकेको छौँ, यति भए त जति पनि पुग्छ हो कि होइन? को कोले खाने हो लाइक कमेन्ट सेयर सब्सक्राइब र कमेन्टमा पनि टक्क भन्नु पऱ्यो। ल नेक्स्ट भिडियोमा मलाई पनि लिएर हिँड्नु न आँप खानालाई भनेर। यता देखाउनु, मलाई देखाउनु भयो अङ्गुर देखियो।
ल ल ल ल ल। अँ अस्ति नै देखियो, देखाएर खै देखिएन होला।
विदेशमा मात्र अङ्गुर टिप्न जानेहरूलाई के थाहा हामी नेपालमा बसेर अङ्गुर टिप्नुको मजाले। मलाई देखियो,
अँ
हात नै अटेन त झर्न आयो त। यो अङ्गुर च्याप्प खान कम मजा हुन्छ।
त्यो ल्याप ल्याप खान्छ त्यहाँ भन्छ, त्यसले यही भन्ने नि। हँ
अहिले हामीले चाहिँ अङ्गुर टिपेर सकेको छ दाइले
ल हेर्नुहोस्, अहिलेको सालमा यत्रो अङ्गुर फलाइएको छ। यहाँ आँपहरू अरू अरू फलेका छन्।
टक। अनि हेर्नु यो सब होइन यो अङ्गुर फलाउने सबै हाम्रो रिखु दाइ हो।
हेर्नुहोस्, यो उब्जाउन कति गाह्रो हुन्छ बुझ्नुहोस्।
यहाँ भएभरको आँप साप यहाँ देख्न सक्नुहुन्छ। यो आरो सबै हाम्रो दाइले फलाउनु भएको।
हेरौँला फल फर्सीहरू।
अब धेरै बाजेहरू भाइरल भए, भेलु बाजे, आलु बाजे, तालु बाजे, तर पहिलोचोटि भाइरल हुनुहुन्छ अब हाम्रो रिखु बाजे। सबले लाइक कमेन्ट सेयर गरिदिनु होला। बगैँचामा पुरै आँप फलेको छ, यो सब हाम्रो दाइले फलाउनु भएको देख्न सक्नुहुन्छ। यहाँ यत्रो धेरै तरकारीहरू, अङ्गुर, यहाँ फलफुलहरू पुरै फलेको छ। ल दाइ यता हेरिदिनु त एकचोटि, यस्तो
यता यता
यता यति हेर्नु पनि राम्रो आउँछ। वा ल हाम्रो दाइले ल हस्।
घाम आउँदैन।